दर्शकबिन, आज पनि म कुवेत बाट एकजना नेपाली चेलीले यसरी आग्रह गर्दै गर्नुभएको भिडियो तपाईहरुमा आज राखिरहेको छु। नेपाली चेलीले भन्नुहुन्छ, कोही पनि नेपालबाट यदि चेलीबेटी आउँदै हुनुहुन्छ, दिदीबहिनी आउँदै हुनुहुन्छ भने विशेष गरेर छोरी मान्छेको लागि यो भिडियो भनेर उहाँले एउटा भिडियो समावेश गर्नुभएको रहेछ, जसमा 17 देखि 19 घन्टासम्म काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि विशेष गरेर जति पनि नेपालबाट आउँदै हुनुहुन्छ दिदीबहिनी, तपाईहरुको लागि भनेर जुन भिडियो क्रिएट गर्नुभएको रहेछ त्यो भिडियो म यहाँ तपाईहरुमाझ राख्नेछु। त्यसपछि मेरो आफ्नो व्यक्तिगत विचारहरू पनि राख्नेछु। एकैछिन तपाईँ हामी सबै मिलेर यो भिडियोलाई हेरौँ र उहाँले भन्नुभएको के हो त त्यो कुरा सुनौँ न है।
नमस्ते सबैजनालाई।
नमस्ते।
हाल म कुवेतबाट। म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि कतिपय घरमा काम गर्न आउनुहुने दिदी बहिनीहरूको लागि चाहिँ यो भिडियो बनाएको छु है। नयाँ आउनुहुनेको लागि चाहिँ तपाईँहरू घरमा काम गर्न आउनु चाहनुहुन्छ, सकेसम्म नआउनु होला घरमा, त्यही भन्छु।
हस्।
अनि भन्नुहुन्छ तपाईँले ऊ चाहिँ गएर पैसा कमाए हामीलाई चाहिँ नआउनु भनेर भन्नुहुन्छ होला। बुझेर आउनु होइन, सकेसम्म कम्पनीमा आउनु, घरमा भन्दा पनि कम्पनीमा आउनु। घरमा यस्तो हुन्छ, अब कसैलाई, अब मेरै साथीहरू छ है यहाँनिर, कसैलाई के भएर भागेर काम गरिरहेछ, कसैलाई के अरे काम गर्दा पनि कस्तो गाली गर्ने, खानु किचनमा भएको चिज भोक लाग्दाखेरि खानु नदिने, के अरे खाँदाखेरि गाली गर्ने, पिट्नु छोप्ने गर्छ।
ओहो।
केही केही काम केही सानो गल्ती भयो भने पनि कुट्नु छोप्ने गर्छ। तर मेरो चाहिँ त्यस्तो छैन होइन, म कुवेतबाटै हो। मेरो चाहिँ साउनी त्यस्तो छैन नराम्रो, एउटा बच्चा छ, त्यो बच्चा चाहिँ छ, 5-6 वटा छ। मैले चाहिँ बच्चा हेर्छु, खास गरी भन्नुपर्दा बच्चा हेर्छु, लुगा आइरन गर्छु, घर सफा गर्छु, अनि सरसफाइ, बच्चालाई खुवाउने पियाउने, नुहाउने, लुगा धुने, स्कुल पठाउने, कहिलेकाहीँ लिनु पनि जानुपर्छ होइन।
हजुर।
अनि एउटै बच्चा छ कि मलाई चाहिँ त्यो बच्चाले साह्रै हेप्छ है। जम्मा 8 वर्ष जस्तो, त्यस्तै 8 वर्ष 9 वर्षको उमेर जस्तो छ। त्यो बच्चाले चाहिँ मलाई साह्रै हेप्छ है, कुट्नु छोपेर आउँछ, आँखा यत्रो यत्रो यसरी फुकालेर हेर्छ, आँखा यस्तो गरेर, अनि मुक्की बनाएर मुड्का बनाएर हिर्काउन आउँछ।
ओहो।
अनि त्यही पनि सहन्छु। पहिला पहिला सुरु सुरुमा त मलाई कति धेरै रुनु मन लाग्थ्यो, अब केही मुख फर्काइहालौँ भने पनि आफैलाई अब आफू अब कहाँको मान्छे, अब यहाँ अर्काको ठाउँमा काम गर्न आएको छ, कति धेरै एउटा कुनामा पसेर पहिला पहिला चाहिँ धेरै रुन्थेँ।
हो नि।
अब त बानी भइसक्यो, अलिअलि बोल्नु पनि आउँछ। अनि केही त्यसो गरिहाल्यो भने म सुनाउँछु, म्याडमलाई सुनाउँछु। अनि त्यही पनि छोड्दैन गर्नु, कहिले थु गरेर थुक्छ। अनि त्यही हो, अब घरमा काम त त्यही हो, सबै थोक गर्नुपर्छ।
कस्तो है।
तर साह्रो हेप्छ यहाँनिर ठुलो मान्छेले, कसैलाई त ठुलो मान्छेले पनि हेप्छ, अनि बच्चाले चाहिँ सुरु सुरुमा धेरै नै हेप्यो मलाई त। अहिले पनि त्यस्तै गर्छ, तर बुझेर आउनु, जानेर आउनु। राम्रो मेन पावर छ भने राम्रो मेन पावरसँग कन्ट्याक्ट गर्नु, उनीहरूले हामीलाई दुःख परेको बेलामा हेल्प गरोस्। कसैलाई गाह्रो हुन्छ, साथी हुँदैन, साथी हुने ठाउँमा पनि हामीलाई नेपाली साथी पर्दैन, कहिले कसलाई कता कताको साथी पर्छ।
हो।
अनि त्यहाँबाट त्यही साथीले पनि हेप्छ बोल्नु नआएपछि।
हो नि।
अनि एक्लै पर्छ कुनै ठाउँमा, धेरै काम हुन्छ, गर्नै नसक्ने, कति अप्ठ्यारो गाह्रो हुन्छ। अब कम्पनीमा आएदेखि 12 घन्टा ड्युटी हुन्छ, 12 घन्टा ड्युटी, कसैको 8 घन्टा ड्युटी हुन्छ। अब हामी घरको काम गर्नेलाई कम्तीमा पनि 17 घन्टा, 16 घन्टा, 15 घन्टा अनिवार्य पर्छ।
ए हो, हजुर,
अनि धेरै बुझेर जानेर आउनु होला। मेन पावरले यदि दुःख परेको बेलामा मेन पावरले हेल्प गर्न सकोस् के, घर चेन्ज गर्न सकोस्, घर कुन घरमा राम्रो पर्छ त्यही घरमा राखिदियोस्, त्यो राम्रो हो।
सही कुरा एकदम।
बुझेर आउनु होला, जानेर एकदम सोचेर मात्रै आउनु होला। अब कतिपयलाई त पैसा हुँदैन कम्पनीमा आउने, कसैलाई भिसै लाग्दैन घरमा। हामीलाई पनि कम्पनीमा आउनु मन थियो नि, के गर्नु, मलाई कम्पनीमा आउनु साह्रो मन थियो, कम्पनीमा भिसै नलाग्ने, त्यही भएर घरमा आइदिएको। अनि अब यस्तै छ, हेर्नु, बुझेर आउनु भन्छु म चाहिँ। अब सबैलाई राम्रो घर पर्छ भन्ने छैन क्या। मैले पनि घर चेन्ज गरे हो, पहिलेको घरमा पनि त्यस्तो किचनमा खानेकुरा केही पनि हुन्थेन, खाए भात, एक टाइम भात पकाउँथ्यो, खाए भात नखाए भात, अनि बिहान बेलुका केही खाने भोक लाग्थ्यो है, किचनमा केही पनि हुन्थेन। अनि म चाहिँ एक महिना त्यो घरमा बसेर सरेर अर्को घरमा आएको हो।
ए
अहिले चाहिँ ठिकै छ, जे साउसाउनी चाहिँ ठिकै छ, अलि बच्चाले साह्रो हेप्छ, बुझेर आउनु है तपाईँहरू, त्यही भन्न चाहन्छु।
धन्यवाद चेली, तपाईँले एउटा आफूले भोगेको र आफूले देखेको जुन विचारहरू राखिदिनु भएको छ। जति पनि अब आउनुहुने नेपाली दिदीबहिनीहरूको लागि विशेष गरेर होइन, तपाईँहरूले बुझेर आउनुहोला। हो, यति भनिरहँदाखेरि हामी दुःख गर्नु आएका हुन्छौँ विदेश होइन, हामी सुख खोज्नलाई होइन, दुःख गर्नलाई आएको, हामी पैसा कमाउनलाई आएको हौँ। जस्तोसुकै दुःख हामीले दुःखसँग लड्न सक्नुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर घरको र कम्पनीको अलिकति फरक चाहिँ हुन्छ नै, किनभने घरमा एकदमै 17देखि 20 घन्टा होइन, 16-17 घन्टा, 18, 19, 20 घन्टासम्म पनि काम गर्नुपर्ने। त्यसरी चाहिँ हाम्रो नेपाली चेलीबेटीहरू पनि धेरै काम गर्नुहुन्छ घरमा होइन। यो अत्यन्तै मलाई पनि दुःख लाग्छ। तपाईँको चाहिँ 17देखि 20 घन्टासम्म काम गर्नु पर्दाखेरि त्यो पनि कतिपय त उभिएको उभिए गर्नुपर्छ, किचनमा उभिएको उभिए गर्नुपर्छ भने कति पीडा छ होइन। र सबैलाई फेरि नराम्रो पर्छ भन्ने पनि छैन, सबैलाई राम्रो पर्छ भन्ने पनि छैन होइन। त्यसैले गर्दाखेरि बुझेर आउनु भन्नु नै सबैभन्दा ठुलो कुरा हो कि तपाईँ अचानक तपाईँलाई चाहिँ भने जस्तो भएन, तपाईँ चाहिँ अभरमा पर्नुभयो होइन, तपाईँ अल्पत्र पर्नुभयो, त्यो घरको मालिकहरूले पनि अब दुर्व्यवहार गर्ने, गाली गर्ने, गलोज गर्ने गरिसकेपछि तपाईँलाई जुन मेन पावरले पठाएको छ, जो एजेन्टले पठाएको छ, उसले तपाईँलाई उद्धार गर्न सकोस्, तपाईँलाई साथ दिन सकोस्, हो त्यस्तो व्यक्तिहरूबाट तपाईँहरू जानुहोला। भरसक त हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोही पनि अबको दिनमा विदेश जान नपरोस् भन्ने हाम्रो अपेक्षा हो, तर त्यो हाम्रो नेपालको राजनीतिले त्यो अहिलेसम्म सुधार्न सकेको छैन। बाध्यताले हामी विदेशी पर्ने हुन्छ, विदेशी रहेका पनि छौँ, अझै पनि विदेशी पर्ने बाध्यताहरू सिङ्गो छ, त्यसै छ होइन। त्यसैले गर्दाखेरि यदि तपाईँहरू विदेश जाँदै हुनुहुन्छ अथवा कहीँ पनि कुनै पनि कुवेत मात्रै नभएर हरेक राष्ट्रको चाहिँ घरमा काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै बुझेर जानुहोला होइन। यो यथार्थ कुरा हो। अब यति भनिरहँदाखेरि दुःख गर्नु गएको हो के त्यति दुःख गर्न सकिँदैन, त्यति त हेपाइ खाइँदैन, त्यो आफ्नो ठाउँमा छ, कुनै ठाउँ अब हेप्छन् होइन। र वास्तवमा भन्नुपर्दाखेरि कतिपय घर चाहिँ के पनि हुँदो रहेछ भने खाना नदिँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ। मैले त्यो धेरै ठाउँ सुनेको छु कि खानै खान नदिने, बरु त्यो फ्याँकिदिने त्यो खाना, तर काम गर्नेलाई खाना खान नदिने, त्यस्तोसम्म पनि त्यतिसम्म क्रूर भावको मालिक मालिकनी पनि हुँदो रहेछ कुनै ठाउँ होइन। त्यसैले गर्दाखेरि बुझेर जानुहोला नेपाली दिदीबहिनीहरू होइन। धेरै हेप्छ हो त, हामी अर्काको गुलामी गर्न जाँदाखेरि हेप्छ, सहनुपर्छ, तर सहने भन्दाखेरि पनि तपाईँलाई दुर्व्यवहार गर्न खोज्छ होइन, तपाईँमाथि अन्याय गर्नु खोज्छ, शोषण गर्नु खोज्छ भने तपाईँहरूले तुरुन्तै जोबाट तपाईँ जानुभएको छ उसलाई त्यो खबर गरेर तपाईँलाई त्यहाँबाट उद्धार गर्न सकोस् होइन, त्यो तरिकाले तपाईँहरू जानुहोला। र दुःख भनेको त यस्तै हो, जहाँ गए पनि हामीले दुःख गर्नुपर्छ, धेरै कुराहरू सहनुपर्छ, भोक भोकै पनि हिँड्नुपर्ने हुन्छ, कति त साउ साउनीको चाहिँ नि होइन भनाइहरू खानुपर्ने, हरेक खण्डहरहरू आउँछ। तर त्यो आयो भन्दैमा हामीले हरेस चाहिँ खानु हुँदैन। परदेशमा गइसकेपछि दुःख गर्नुपर्छ, हरेस खानु हुँदैन, तर सकेसम्म बुझेर जानुहोला है। म यति नै भन्न चाहन्छु, अरू बाँकी धेरै कुराहरू छ भन्नलाई, तर अहिलेलाई भने म यति नै भन्न चाहन्छु। र चेलीलाई म धन्यवाद दिन चाहन्छु, राम्रो एउटा चाहिँ विचार व्यक्त गर्नुभएको रहेछ। सो मैले यो भिडियो बनाएको छु, यसलाई अन्यथा नलिदिनु होला। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।